Nepalnews.com. News from Nepal as it happens.
व्यवसायीहरूले निजी क्षेत्रको व्यावसायिक क्षमता अभिवृद्धि गर्न सशक्त नेतृत्वको आवश्यकता रहेकोमा जोड दिएका छन्। आज एक साक्षात्कार कार्यक्रममा बोल्दै उद्योग वाणिज्य महासंघको अध्यक्षका एक प्रत्याशी कुश कुमार जोशीले संघमा प्रतिस्पर्धी नेतृत्वको विकास गर्नुपर्नेमा जोड दिए।
उद्योग वाणिज्य महासंघमा नेतृत्वको विकास गर्नु जरुरी छ। नेतृत्वको विकास गर्नको लागि जुन किसिमको खारिएर आएको नेतृत्वहरू छ, नेतृत्वलाई विकास हस्तान्तरण गर्ने प्रक्रियाको कुराहरू हस्तान्तरण गर्नु खोजेको होइन, तर एउटा सबल सक्षम नेतृत्वको विकास गर्नुपर्छ। सबल सक्षम नेतृत्वको आधारमा मैले आफ्नो दावेदारी प्रस्तुत गरेको हो।
उनले संक्रमणकालमा निजी क्षेत्रका अवस्था नाजुक भएको भन्दै यसलाई दह्रो बनाउन सक्षम नेतृत्व आउनुपर्ने बताए।
यो संक्रमण कालमा सबैभन्दा बलियो दरिलो संस्था भनेको उद्योग वाणिज्य महासंघ निजी क्षेत्र नै हुनुपर्छ। निजी क्षेत्रले नै अग्रगामी भूमिका, निजी क्षेत्रले नै त्यसलाई निकास दिनुपर्छ र नेपालको आर्थिक विकासमा सबैभन्दा ठुलो भूमिका यसले लिनुपर्छ भने यसलाई स्वच्छ सबल र सुदृढ र सम्मानित संस्थाको रूपमा यसलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता हो।
जोशीले अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थिति जनाउन राष्ट्रिय उद्योगको प्रतिस्पर्धी क्षमता बढाउनु पर्ने आवश्यकता रहेको बताए।
अहिले हामी डब्लुटिओ बिमस्टेक साफ्टाको कुराहरू गर्छौँ। त्यो डब्लुटिओ बिमस्टेक साफ्टामा जानुको लागि हाम्रो प्रतिस्पर्धी क्षमता अगाडि बढाउनु जरुरी छ। त्यसमा सबैभन्दा ठुलो गृह कार्य उद्योग वाणिज्य महासंघले गर्नु जरुरी छ, अनि मात्र हाम्रो स्रोतको परिचालन गर्न सक्छ।
अध्यक्ष पदका अर्का प्रत्याशी चण्डीराज ढकालले नेपाललाई असफल राष्ट्र हुनबाट निजी क्षेत्रले जोगाएको दावी गरे।
युएनडिपीले निकालेको हाम्रो जुन रिपोर्टमा हाम्रो नेपाल लगानीको लागि, श्रम बजारको लागि र पूर्वाधारको लागि अत्यन्त तल्लोको स्तरमा राखेको अवस्थामा पनि आज यो राष्ट्र असफल राष्ट्र हुनबाट बचेको छ। यो अवस्थामा पनि निजी क्षेत्रले उत्साहका साथ काम गरेका छन्। हो, यसलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता छ।
उनले दुर्गम स्थानमा रहेको स्रोतको सही परिचालन गर्नुपर्नेमा पनि जोड दिए।
दुर्गम ठाउँमा रहेका उद्योग वाणिज्य सङ्घहरू जसको स्रोतलाई परिचालन गर्नुपर्ने, नयाँ स्रोतको आधार खोज्नुपर्ने कुराहरू आएका छन्। उहाँहरूको सङ्गठनलाई विस्थापित र सुदृढीकरण गर्नुपर्ने कुराहरू आएका छन् र आउने दिनमा त्यहाँको उद्योग वाणिज्य सङ्घहरू या सङ्घ संस्थाहरू बढी मर्यादित र समाजप्रति बढी जिम्मेवार हुने किसिमका गतिविधिलाई हामीले स्थापित गर्नुपर्ने आज हामीहरूसँग चुनौतीहरू छन्।
उद्योग वाणिज्य महासंघको चुनाव सम्बन्धी समाचार आजलाई यति नै।